रिल्याक्स, पर्खिनुहोस्, केही बिता छैन, केही भएको छैन, केही आजको दिनसम्म पनि कुनै समस्या भएको छैन। आजको दिनमा कोही स्टक मार्केटमा स्टार्ट गर्नै हुनुहुन्छ, सोच्नु मात्रै भएको छ कसैले, कोही सामान्य जबमा वा आफ्नो काममा ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँहरूको आनन्दसँग बिताइराख्नु भएको छ। हामी स्टक मार्केटमा छौँ, विगतको अहिलेसम्मको एक्सपिरियन्सबाट धेरै कुरा लर्न पनि भइसकेको छ। अबको जर्नी त डेफिनेटली ब्युटिफुल छ नि। त्यसैले गल्तीहरू गरेका छौँ बारम्बार, फेरि पनि गल्तीहरू गर्ने नै छौँ। अहिले आज गल्ती गऱ्यौँ, हिजो गल्ती गऱ्यौँ, लोभ छ हामीसँग, ईर्ष्या छ, यहाँसँग उसले कमायो मैले कमाउन सकिनँ, ओहो मैले अझ धेरै कमाउन सकिनँ भन्ने डर छ, म यहाँ फस्छु कि फेरि पनि हुन्छ कि भन्ने, यी सबैलाई साइडमा राखेर रिल्याक्स। किनकि अबको निर्णय लिँदाखेरिमा र अबको चोटिमा कारोबार गर्दा, कारोबार लिने भनेको सबैभन्दा टप निर्णय लिने, बाई गर्ने सेल गर्ने निर्णय लिँदा त्यो प्रिभियस एक्सपिरियन्सले हाम्रो माइन्डसेटमा असर गर्नु भएन। गल्ती हुन्छन्, सबैको हुन्छन्, कोही पनि 100% राइट हुँदैन। कसैले पनि बटममा किन्न टपमा बेच्न सक्दैन, कसैले पनि कमाएको कमाइ गर्न सक्दैन, हरेकको साइकल हुन्छ, फेज हुन्छ। तर रिल्याक्स, स्टेबल माइन्डसेट अनि यो बिग्रिन दिनु भएन। आउनुहोस् भिडियो सुरुवात गरौँ। अत्यन्तै पावरफुल भिडियो लिएर आएको छु। विशेष गरी अहिलेको मार्केटको क्रुसियल फेजमा गर्नुपर्ने के के गर्ने, अनि त्यस्तै गरी म कुन टाइपको मान्छे हो त्यो टाइपको अनुसार भोलिका दिनमा कसरी स्टक मार्केटको जर्नी अगाडि बढाउने, अहिलेको करेन्ट क्रुसियल फेजमा म सेल साइड हेर्ने कि बाई साइड हेर्ने, र यो बुलिस फेज नै हो कि होइन कि, कहाँसम्म पुग्ला, के होला, र सबैभन्दा इम्पोर्टेन्ट 3200को पिरियडदेखि होल्ड गरेर बसेका छौँ हामी स्क्रिप्टहरू, केहीमा रिकभर भएको छन्, केही रिकभर हुन बाँकी छ। अहिले बेचौँ, भोलिको अरू थप प्रफिट पनि छुट्ने हो कि, रिकभर नभई बेचिने हो कि, अहिले किनौँ अथवा नबेचौँ, भएको अलिकति एक महिना अगाडिसम्म त 50% लसमा थियौँ, 60% लसमा थियौँ, भएको लस पनि कम भएको बेलामा म निस्किन सकिनँ भने फेरि लस बढ्ने हो कि, विभिन्न विविध किसिमका हाम्रा दुविधाहरू छन्। सकेसम्म मैले सबैको प्रश्नको उत्तर दिने कोसिस गर्छु। सँगसँगै मलाई बारम्बार आइराख्ने क्वेसनहरूको तपाईँहरू सबैजनाको यो सम्पूर्ण सोल्युसन म यो भिडियोमा दिँदैछु। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो भिडियोमा मैले अड्किएको पोर्टफोलियोलाई तत्कालको सिनेरियोमा म कुन सेयर के गर्ने भन्ने विषयमा इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म बसेर शान्तसँग साथमा डायरी पेन पेपर लिएर हेर्नुहोला। मैले जसरी मेहनत गरेको छु हजुरहरूले पनि त्यसै गरी मेहनतका साथ हेरिदिनु होला। आउनुहोस् भिडियोसँग अगाडि बढौँ। करेन्ट मार्केट सिनेरियो अनुसार मार्केटले 1800को फेजमा इनफ कन्सोलिडेसन गरिसकेपछि मार्केट अहिले इम्पल्सिभ रूपमा माथि बढिरहेको छ। अहिले हामी प्रिभियस बुलको पिरियडको टपको नजिक नजिक छौँ। मार्केटले यो एरियामा अलवेज रियाक्ट गर्छ। सो सर्ट टर्ममा हामी डेन्जरस ठाउँमा छौँ। तर लङ्गर प्रस्पेक्टबाट के छ त? लङ्गर प्रस्पेक्टबाट हामीले एउटा प्रोजेक्सन गर्न सकिने टुलहरू गर्छ, किनभने फोरकास्टिङ कहिल्यै पनि गर्नु हुँदैन, बेस्ड अन प्राइस एक्सन हामीले निर्णय लिनुपर्छ भन्छु मैले। तर पनि एउटा ओभरभ्यूको कुराकानी गर्दाखेरिमा हामीले अहिलेको करेन्ट सिनारियोलाई चाहिँ हामीले मार्केटले 3200 ब्रेक गरिसके पछाडि, हाम्रो इन्डेक्सको प्रिभियस मार्केटको हाई ब्रेक गरिसके पछाडि, यो हाई कि हाई ब्रेक गरिसके पछाडि यस पछाडि अझ बुलिस यात्रा, अझ पावरफुल यात्रा अझ त्यस पछाडि सुरुवात हुन्छ भने हामीले 4000को अराउन्ड र अल्टिमेट पुग्न सकिने 5200 5500को अराउन्डसम्म अहिले प्रस्पेक्ट प्रोजेक्ट गर्न सक्छौँ। तर यो एकदम इम्पोर्टेन्ट छैन, 1% पनि मैले भ्यालु दिन्न, यसलाई ठाउँ दिन्न। हामीले दिनुपर्छ के त? मार्केटको स्ट्रक्चर र सिनेरियोजमा। सो यो सिनेरियोजमा हामीले ध्यान दिँदै गर्दा मार्केटको स्ट्रक्चर सिनेरियो बिग्रेछ भने म एक्जिट हुन्छु, मैले एग्रेसिभ ट्रेड गर्दिनँ, मेरो क्यापिटल साइज घटाउँदै जान्छु। यदि सिनेरियो रहिरहेछ भने म ट्रेड गर्दै जान्छु, कहाँसम्म जान्छ हेर्दै जाउँला। म मेरो सिस्टम, मेरो स्ट्राटेजी र मेरो स्किल सेटलाई र मेरो डिसिजन मेकिङ एबिलिटीलाई म यस्तो पावरफुल बनाउँछु कि भोलिको दिनमा जहाँ जस्तो सिनेरियो भए पनि म इन्स्ट्यान्ट एक्ट गर्न सक्ने भएर बस्छु। यो चाहिँ हाम्रो प्राइमरी गोल हो, न कि फोरकास्ट गरेर त्यहाँसम्म पुग्ने भने। ठिक छ, मार्केट बुलिस छ, बढ्दै जाला, माथिल्ला फेजहरूमा जाला। अब यस पछाडि आउँछ मैले इन्भेस्ट गर्न सक्ने, होल्ड गर्न सक्ने पर्ने र कस्तो कस्तो स्क्रिप्टहरूलाई भने टपसम्म नै राख्ने हो अथवा पछिसम्म राख्ने हो, कस्ता स्क्रिप्टमा ट्रेडिङ गर्दै जाने हो, त्यसपछिको सेलेक्सनको प्रोसेस यहाँ आउँछ भने यो भयो ओभरअल मार्केट प्रस्पेक्ट। अब यहाँनिर इम्पोर्टेन्ट कुराकानी ध्यान दिनुपर्ने, अहिलेको करेन्ट सिनेरियोमा चाहिँ short term entry, swing entry, जुन आफ्नो क्यापिटलको थोरै मात्रै पोर्सन छ जसमा रिस्क लिन सकिन्छ, त्यसमा ट्रेड गर्नलाई केही पनि प्रब्लम देखिएको छैन, बाई गर्नलाई पनि प्रब्लम देखिएको छैन भने मेजर पोर्टफोलियो प्रफिट भइसकेको, अब यो सेयरबाट निस्किनुपर्ने बेला छ भनेकोहरू चाहिँ विशेष गरी सेल नै हेर्नु र पार्सियल प्रफिट बुक गरेर क्यासमा बस्नु बेटर देखिन्छ। किन भन्दाखेरिमा यस्ता सिनेरियोमा मार्केटले अलवेज रियाक्ट गर्छ। अब यस पछाडि मार्केट कहाँसम्म झर्ला, त्यसपछि के होला, त्यति धेरै टेन्सन लिनुपर्ने जरुरी छैन। बस अहिले चाहिँ हाम्रो आफ्नो क्यास म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्टको पर्सपेक्टिभबाट सोच्नु पर्यो, ठिक छ। त्यो हुँदै गर्दाखेरिमा चाहिँ यो फेजमा चाहिँ विशेष गरी न्यू कमर, आफ्नो स्ट्राटेजी नभएको मान्छेहरूलाई यो फेज भनेको यस्तो फेज हो। हामीसँग तिनवटा फेज, एउटा भनेको 2200 2300को फेज थियो, मल्टिपल मार्केटले हिट गर्यो, यो बेलामा पोर्टफोलियो रिसेट गर्न सकिने फेज, यो तलको फेज, ताकि नम्बर अफ पोर्टफोलियो ज्यादा भयो भने हामीले सही निर्णय लिन सक्दैनौँ। एउटा अहिलेको फेज छ, एउटा बुलको अप्टिमम कुनै बेला टप लगाउला, सबै विकनेस, सबै सिग्नलहरू विकनेस हुँदै जाला, सबै एङ्गलबाट भेरिफाइड होला। त्यो फेजमा एकचोटि कम्प्लिट एक्जिटको फेज, त्यो बाहेक अरू गर्नु जरुरी छैन भने जुन जुन लङ टर्म प्रस्पेक्टलाई हामीले किनेका छौँ, राखेका छौँ, ती सबै स्क्रिप्टलाई पनि त्यति धेरै टेन्सन लिनुपर्ने जरुरी यहाँनिरपट्टि छैन। विशेष गरी सर्ट टर्म पोजिसनल स्क्रिप्टहरू र आफ्नो क्यास फाइनेन्सियल म्यानेजमेन्टको लागि चाहिने सेल गर्नुपर्ने कुराहरू यहाँनिरपट्टि पार्सियल वा 100% आफ्नो हिसाबले गर्न सकिने सिनारियो अहिले करेन्ट मार्केट सिनारियोमा न्युट्रल साइडबाट हेर्दाखेरिमा यो देखिएको छ, ठिक छ। यो मैले कसरी प्रोजेक्ट गरेको छु? सिम्पल, जुन जुन स्क्रिप्टले अल टाइम हाई ब्रेक गरेको छ त्यसको टार्गेट आइडेन्टिफाई गर्न गाह्रो हुन्छ, एक्ज्याक्ट यो पोइन्टबाट फर्किन्छ भन्न गाह्रो हुन्छ। हामीले कमसेकम सेल सिग्नल नआउँदासम्म चाहिँ नबेच्ने गरी बस्नुपर्छ। सेल स्ट्राटेजीका विभिन्न भिडियोजहरू मैले तपाईँलाई भनिसकेको छु। सिम्पल से simple MACD, EMA based, simple से indicator based, simple price action based, simple pull back based sell स्ट्राटेजीले पनि हामीलाई सेल दिइदिन्छ जब अल टाइम हाई ब्रेक गरिसकेका स्क्रिप्ट छन् भने। जुनको ब्रेक गरेको छैन तिनको अल टाइम हाईसम्म पुग्न सक्ने स्टिल क्यापेबिलिटीहरू छ। अब यो ब्रेक गरिसकेको लागि मैले यहाँ लगाएको टुल चाहिँ simple trend based Fibonacci extension हो। थोरै रिसर्च गर्न सक्नुहुन्छ। यहाँनिरपट्टि फिबोनाचीको टुल भएको ठाउँमा हामीले trend based Fibonacci extension second पोइन्टमा पाउँछौँ, जहाँ पहिलो पोइन्ट इनिसिएसन भएको पोइन्ट, त्यसपछि टप लागेको पोइन्ट र करेक्सन आइपुगेको पोइन्टसम्मलाई हामीले तिनवटा पोइन्ट कनेक्ट गऱ्यौँ भने यसले हामीलाई गाइडलाइन दिइदिन्छ, जसमा 61.8%, 100%, त्यसपछि 1.618% र त्योभन्दा माथि गएछ लागेछ भने चाहिँ हामीले अझ माथिका रिजनहरू, यो रिजन माथिको रिजनसम्म बल्ल राख्छौँ। यी रिजनमा क्रुसियल्ली हामीले वाच गर्छौँ। यो चाहिँ जस्ट रेफरेन्सको लागि भने सेल स्ट्राटेजीले हामीले सेल जेनेरेट गरेछ भने अर्ली पनि एक्जिट गर्नुपर्ने सिनेरियो हुन्छ। सेल स्ट्राटेजी लगाउँदा कन्फ्लिक्ट नगर्नु सर्ट टर्मलाई लङ टर्मसँग। भनेको के हो त, लङ टर्मलाई किनेको सेयर 1 आवरको सेल सिग्नलले बेच्ने होइन, भनेको मिड टर्मलाई किनेको सेयर 1 आवरले बेच्ने होइन भने सर्ट टर्मलाई किनेको सेयरमा हामी लङ सिग्नल वेट गर्नु पनि हुँदैन, किनकि ढिलो भइसकेको हुन्छ। यति कुराकानी म्यानेज गर्न सकियो भने सेलको लागि प्रब्लम हुँदैन। बुलिस पिरियडमा एभ्रिथिङ राइट जस्तो देखिन्छ, एभ्रिथिङ फाइन जस्तो देखिन्छ। अब यसलाई कसरी म्यानेज गर्ने यसको बारेमा अलिकति कुराकानी गरौँ। कुनै पनि मार्केटमा बुलिस फेजमा मार्केट जहिले पनि रिटेलरलाई, नयाँलाई, थाहा नभएकोहरूलाई म्याक्सिममले ट्र्याप गर्ने गरी डिजाइन भएको हुन्छ। यो प्रोफेसनल इन्स्टिट्युसन, त्यसै गरी जसले सिरियसली तपाईँलाई यसलाई हेरेको छ, स्मार्ट मनी भन्छौँ हामीले, तिनीहरूले कमाउने गरी डिजाइन भएको हुन्छ र यसको ट्र्यापबाट नफस्नको लागि चाहिँ विभिन्न किसिमका टुलहरू हामीलाई प्रयोग गर्ने जरुरी छ। सबैभन्दा बढी गर्ने गल्ती बुलिस फेजमा मान्छेहरूले गर्ने गल्ती वा इभन मार्केट अप ट्रेन्डमा लाग्दै गर्दा गर्ने गल्ती भनेको के हो त, मार्केटको फेजेस हुन्छ। अर्ली फेजमा धेरैजना मिस आउट हुन्छौँ, किन बेरिस मार्केटको एक्सपिरियन्स हुन्छ हामीसँग। त्यो बेलामा मार्केट घटेको अलिकति बढे पनि घटिहाल्ने हो कि भन्ने डर हुन्छ। त्यस कारणले हामी हाई हाईमा सार्प इन्ट्री गर्न पनि सक्दैनौँ, जहाँ स्मार्ट मनीले हामीलाई ट्र्याप गरेर माथि जान्छ। त्यसो एउटा रेन्जमा पुगिसकेपछि हामी अत्तालिन्छौँ, छुट्यौँ कि यो हुन्छ कि त्यो हुन्छ कि भन्ने अत्तालिन्छौँ। त्यो बेलामा हाम्रो निर्णय गर्न सक्ने क्यापेसिटी गुमाउन पुग्छौँ, विशेष गरी टिएमएसको टाइमको अगाडि, टिएमएसमा 11 बजीदेखि 3 बजीसम्म अगाडि बस्दै गर्दा। त्यस कारणले एउटा गल्ती चाहिँ गर्नु हुँदैन। जहिले पनि पिरामिडिङ शैली फाइनेन्सियल पोजिसन लगाउँदै गर्दा म जहिले पनि भन्छु पिरामिडिङ शैलीमा लगाउनु बेटर हुन्छ, गर्नुपर्छ। भनेको के हो त, यही एरियातिर, तलकै एरियातिर ज्यादा क्यापिटल हाल्ने, त्यसपछि क्यापिटल जुन क्यापिटल लङ टर्मको लागि घटाउँदै जाने, सर्ट टर्मको लागि थोरै इन्क्रिज गर्न सकिन्छ ट्रेडिङको लागि भने जब मार्केट क्रिटिकल रिजनहरूमा आइपुग्छ, सिग्निफिकेन्टली बढेको हुन्छ, त्यो बेलामा हामी मेरो पोर्टफोलियो मेरो 10 लाखको हो भने म माथि ट्रेड गर्दाखेरिमा 2 लाखको मात्रै, ताकि 2 लाखको मलाई 10% लस बुक गर्नु परे पनि मलाई त्यसले असर नगरोस् भन्नको लागि यहाँ ज्यादा क्यापिटल लगाउनु हुँदैन। तर हाम्रो बिहेभियर कस्तो खालको हुन्छ त, अर्ली फेजमा हामी डराउँछौँ, सो डराउँदै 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 जान्छौँ, त्यसपछि क्यापिटल पनि हामीले थोरै क्यापिटल लिएर छिरेका हुन्छौँ, पछि त्यस पछाडि एक्सेसिभ कमाउने अपर्च्युनिटी देख्न थाल्छौँ। इक्जाम्पल भेटिन्छ नि हामीले, स्टक मार्केट यस्तो ठाउँ हो जहाँ 10 दिनुभयो भने 20 आउँछ, 20 दिनुभयो भने 40 आउँछ, 40 दिनुभयो भने 80 आउँछ। जब यो कन्टिन्युस हुन्छ, जब हामी 1000 दिन थाल्छौँ, 2000को आश गर्छौँ, सबै अहिलेसम्मको कमाइ पनि जान्छ, त्यसपछि हाम्रो इन्टायर फाइनेन्सियल सिनेरियो बिग्रिन्छ। यो सिनेरियोबाट, यो ट्र्यापबाट बच्नु पऱ्यो सबैजना। भनेको के हो त, यहाँ डिसिजन लिन नसकेर यहाँ माथि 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 पुग्दाखेरिमा ठुलो क्यापिटल लगाउने, यहाँदेखि यहाँसम्म अर्न गर्न गएको जति पनि हाम्रो अर्निङ छ यहाँनिरको ट्र्यापमा गएर फस्ने। यही तरिकाले डिजाइन भएको हुन्छ। हरेक सानो सानो सर्ट टर्म टाइम फ्रेम वा लङ टर्म टाइम फ्रेम वा मिड टर्म टाइम फ्रेम जुन पर्सपेक्टबाट हामीले हेऱ्यौँ भने पनि रिटेलरको लागि विशेष गरी नयाँ यसलाई स्टक मार्केटलाई सिरियस प्रोफेसनको रूपमा नलिने, अझ बढ्यो बढ्यो बढ्यो, घट्यो घट्यो घट्यो, मैले पनि कमाउनुपर्छ, झ्यामझ्याम कमाउनुपर्छ, अथवा भनौँ न असन्तुलित सोच राख्ने। असन्तुलित सोच भनेको के हो? मैले दिनमा 8 घन्टा काम गरिरहेको छु मेरो जबमा, म त्यहाँ चाहिँ महिनाको 25,000 कमाए पनि हुने, 50,000 कमाए पनि हुने, तर स्टक मार्केटमा मेरो न नलेज, न हार्डवर्क, न डेडिकेसन, टिप्स र यताउताको भरमा चाहिँ मलाई मेरो पोर्टफोलियो एकैचोटि डबल गर्नु पर्छ। यस्ता खालका असन्तुलित सोच राख्ने र इनिसियल फेजमा धेरै कुराहरू आफ्नो सिस्टम, स्ट्राटेजी, माइन्डसेट फिक्स नगरिसकेकोहरूलाई यहाँनिर ट्र्याप गर्छ। यहाँ धेरै क्यापिटल लगाउन सकेनौँ, डिसिजन गर्न सकेनौँ भने पनि झुक्किएर पनि यहाँनिरपट्टि त्यो लेभलको तपाईँको एक्सन लिनु हुँदैन। भनेपछि कति पैसा हामी रिस्कमा लगाउन सक्छौँ, त्यो कति पैसा गुमाउन सक्छौँ, यो दुइटालाई जोडेर हामी हेर्नुपर्छ। जस्तो मैले मेरो लागि मैले यहाँ गएर मैले पचासौँ लाखको सेयर किनिदिन्छु होला, करोडौँको मैले सेयर किनिदिन्छु होला, कारण के म त्यो यदि स्टप लस गर्नु पऱ्यो भने पनि मैले स्टप लस गर्दाखेरिमा मेरो आफ्नो फाइनेन्सियल हेल्थ बिग्रिँदैन। तर कसैलाई सामान्य 50,000को वा 1 लाखको इन्भेस्ट यहाँ ट्रेडिङ गर्दा त्यसको गुम्यो 10% बुक गर्नु पऱ्यो भने त्यसले धेरै ठुलो असर पार्न सक्छ। त्यस कारणले पैसाको सोर्स के हो, स्रोत के हो, सबै कुराले डिटर्माइन गर्छ कुन बेलामा कति सेयर किन्ने, कुन सेयर किन्ने भनेर। त्यही भएर ऱ्यान्डमली हामी कुन सेयर किन्ने, कुन सेयर बेच्ने भनेको आधारमा निर्णय लिएर हामी सफल हुन सक्दैनौँ। सो अहिले ट्र्याप नभए पनि कुनै न कुनै बेला ट्र्याप गर्छ। यो ट्र्यापबाट बच्नको लागि यो फ्रेमवर्क चाहिँ हजुरहरूले बुझ्नु जरुरी छ। र अर्को कुराकानी भनेको के हो त, मैले जहिले पनि बारम्बार एउटा कुराकानी भन्ने भनेको स्टक मार्केटमा हाम्रो स्टकहरू राख्नु, पोर्टफोलियोमा राख्नु भनेको आफ्नो बच्चा पाउनु जरुरी हो, जस्तै हो, बच्चा जस्तै हो। हामी दुईवटा तिनवटा, एउटा दुईवटा बच्चा राख्यौँ भने केयरका साथ उसको फ्युचर राम्रो बनाउन सक्छौँ, हुर्काउन सक्छौँ, एजुकेसन राम्रो दिन सक्छौँ, एभ्रिथिङ राम्रो गर्न सक्छौँ। त्यही केसमा हाम्रो क्यापेसिटीभन्दा ज्यादा भयो भने हामीले केही पनि दिन सक्दैनौँ। सो एउटाले पनि केयर पाउँदैन हाम्रो क्षमता हुँदाहुँदै पनि। त्यसको मिनिङ भनेको हो त स्टक मार्केटमा मेरो पोर्टफोलियो छ 20 लाखको, स्टक छ 30वटा। अब कुनै बेला इन्स्ट्यान्ट डिसिजन लिनुपर्ने अवस्था आयो, सो यो बेलामा चाहिँ मैले सर्ट टर्म ट्रेडहरू चाहिँ इन्स्ट्यान्ट डिसिजन लिनुपर्ने बेला आयो भने टिएमएसमा इन्टर गरेर पनि भ्याउँदैनौँ। त्यस कारणले always reduce your portfolio size भनेर भन्छु मैले जहिले पनि। भनेको हामी सञ्चालन गर्न सकिने पोर्टफोलियो नम्बर अफ स्क्रिप्टमा मात्रै राख्नुपर्छ। त्यो रिसेटिङको टाइम के हो त? वाइजली कुराकानी गर्ने हो भने रिसेट एउटा डिसिप्लिन र एउटा डिटर्मिनेसनको लागि कुनै दिन कुर्नु पर्दैन। Today is the best day. तर करेन्ट मार्केट सिनेरियो वाइजर कुराकानी गर्दाखेरिमा हामी यो लेभल प्रिभियस मार्केटको की हाईको लेभलमा चाहिँ हामीले पोर्टफोलियो रिसेटको बारेमा सोच्न सक्छौँ। यो भनेको के हो त? नराम्रा नराम्रा कम्पनीहरूलाई वा सेल सिनेरियो जेनेरेट भइसकेको कम्पनीहरूलाई वा अलरेडी एक्सेसिभ बढिसकेको कम्पनीहरूबाट सिफ्टिङ गरेर, स्विचिङ गरेर केही मिनिमाइज मात्रै गर्ने। यो गर्नको लागि तपाईँहरू सबैजनाले पोर्टफोलियो स्क्रिनिङ, यो हेल्प त्यो हेल्प फ्रिक्वेन्टली कुराकानी गर्नुहुन्छ। 100%मा 90% मान्छेहरू के के गर्नु त, यो सेयरहरू यो के गरौँ, त्यो के गरौँ, अर्कैको के गरौँ भनेर सोध्नुहुन्छ। सबैतिरबाट यस्तो क्रुसियल प्रब्लम आइसकेपछि यो साँच्चीकै रूपमा बर्निङ प्रब्लम रहेछ भनेर हामीले एउटा सोल्युसन तयार गरेका छौँ। त्यो सोल्युसन के हो त भन्दाखेरिमा अहिले यो भिडियोसँग अट्याच भएको यहाँ डिस्क्रिप्सनमा पनि छ, त्यहाँ एउटा लिङ्क छ जहाँ पोर्टफोलियो रिसेट र स्क्रिनिङको लिङ्क छ। त्यहाँ गएर तपाईँहरूले आफ्नो पोर्टफोलियो, आफ्नो करेन्ट पोर्टफोलियो हाल्नुभयो भने करेन्ट मार्केटको सिनेरियो अनुसार हामीले कुन सेयर बेच्ने, कुन सेयर किन्ने, होल्ड गर्ने, कुन सेयर स्विच गर्ने, कुन सेयर अझै इम्पोर्टेन्ट कुरा गर्ने, कुन सेयर इन्भेस्टेबलको लागि प्लेजमा राख्नको लागि ठिक हो, कुन सेयर लङ टर्मको लागि होल्ड गर्ने र पोसिबल मल्टिब्यागर स्क्रिप्टहरू पनि हामीले त्यहाँनिरपट्टि लिस्ट गरेर हजुरको पोर्टफोलियोमा अट्याच गरेर रिपोर्ट जेनेरेट गरेर यसले यो लिङ्कमा गएर जानुभयो भने यसले पठाइदिन्छ। यो लिङ्कभित्र गइसकेपछि एउटा डिटेल भिडियो छ, यसमा के के हुन्छ त, के के छ भन्ने। सबैभन्दा इम्पोर्टेन्ट चिज तिनवटा चिज छ यसमा। एउटा चिज छ क्यारेक्टर आइडेन्टिफिकेसनको लागि। मैले जहिले पनि भन्छु नि हजुरहरूलाई, सो स्टक मार्केटमा सबैलाई सबै टाइपको ट्रेड सुइटेबल हुँदैन। कसैले सर्ट टर्ममा राम्रो गर्न सक्छन्, कसैले लङ टर्ममा राम्रो गर्न सक्छन्। त्यसै कारणले गर्दाखेरिमा पहिला आफ्नो क्यारेक्टर के हो पत्ता लगाउनु पर्यो। यसको लागि मैले हजुरहरूलाई टुल दिएको थिएँ, रिफ्लेक्सन जर्नल मेन्टेनको। हरेक ट्रेड लिँदाखेरिमा त्यसलाई नोट गर्ने बानी बसाल्यौँ र केही समय पछाडि त्यसलाई कन्सटेन्ट रिभ्यू गरिराख्यौँ भने म के हो, मैले गल्ती गर्ने के के हो र मेरो आफ्नो राम्रा कुराहरू के के हुन्, त्यो दुइटालाई कन्फाइन गरेर हामी स्टक मार्केटमा म यस्तो टाइपको रहेछु है भनेर हामीले रणनीति तयार गर्ने, प्लान तयार गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि म स्टक मार्केटमा ट्रेडिङ पनि गर्छु, म स्टुडेन्टहरूलाई ट्रेनिङ पनि दिन्छु, म एउटा अफिस पनि चलाउँछु, एउटा बिजनेस पनि चलाउँछु भने मलाई सर्ट टर्म ट्रेड गर्नको लागि मैले जान्दा जान्दै पनि स्विङ ट्रेड गर्नको लागि मसँग समय हुँदैन भने मैले लङ पोजिसन र पोजिसनल अनि इन्भेस्टमेन्टको लागि मात्रै मैले प्लान बनाउँछु। जस्तो उदाहरणको लागि मैले 20% short position, 30-40% long position, 30-40% investment र 10-15% इमर्जेन्सी फन्डको रूपमा राख्छु भने यही प्लान सबैको लागि सुइटेबल हुँदैन। त्यस कारणले त्यो प्लानमा जानुभन्दा पहिला हजुरहरूले हामीहरूले आफू थाहा पाउनु जरुरी छ। त्यसको लागि केही क्वेसनरहरू छ त्यहाँनिरपट्टि, तपाईँहरू लिङ्क क्लिक गरिसकेपछि पहिला ती क्वेसनरहरू सबै फिल गरिसकेपछि what is your character, basically तपाईँहरू क्यारेक्टर कस्तो भनेर क्यारेक्टर प्रोफाइल जेनेरेट गरेर दिइदिन्छ त्यसले रेफरेन्सको लागि। त्यस पछाडि रिकमेन्डेड स्ट्राटेजी, रिकमेन्डेड प्लान भनेर दिइदिन्छ, जसमा विभिन्न पर्सेन्टेज, विभिन्न तपाईँको चाहिँ कुन टाइपको ट्रेडमा कति लगाउने भनेर त्यसको आधारमा बेसिसमा। अनि त्यसपछि आउँछ मेन कन्टेन्टमा आफ्नो भएको पोर्टफोलियोलाई मैले कुन बेच्ने, कहाँ बेच्ने, कुन रिजनमा बेच्ने, कुन रिजनमा किन्ने भन्नको लागि चाहिँ तपाईँको त्यो मेन डेटा सिट आइपुग्छ भने त्यसपछि कम्प्लिमेन्ट्री रूपमा इन्भेस्टेबल, पोसिबल मल्टिब्यागर, प्लेजेबल र त्यसै गरी अर्को महत्त्वपूर्ण करेन्ट सिनेरियोका केही वाच लिस्टहरू पनि हजुरहरूले पाउनुहुन्छ। यो पनि मात्र 1000 फीमा। पेमेन्ट डिटेल्स त्यही नै छ, अटोमेटिक पेमेन्ट गर्न सकिन्छ, खल्तीबाट गर्न सकिन्छ, अरू बाँकी त्यहीँबाट नै तपाईँहरूले हेरेर अनि त्यस पछाडि यसको सुविधा लिनु होला। विशेष गरी सबैको प्रब्लमलाई एड्रेस गरेर जस्ट मेन कुरालाई रेफरेन्सको लागि एउटा मलाई केही थाहा नहुनुभन्दा this is the fine reference भनेर गर्नु होला। र यो गर्दै गर्दाखेरिमा ब्लाइन्डली त्यो हेरेर गर्नुभन्दा पनि त्यसलाई हेरेर केलाएर अनि आफू निर्णय लिनु भने बेटर हुन्छ। यो हामीले तपाईँलाई रेफरेन्सको लागि प्रदान गरेको, डाइरेक्टली यो गर्नु भनेर एक्सन दिन खोजेको होइन, हामीले यसमा स्ट्रगल गरिरहेको कारणले गर्दाखेरि। ओके, यो कन्टेन्ट के यहाँदेखि गइरहेको यो ट्र्यापमा फस्नु भएन, यो अनुसारले प्रपरली फाइनेन्सियल म्यानेजमेन्ट गर्नु पऱ्यो हजुरहरूको लागि। सो हाम्रो कम्युनिटीको लागि मैले अहिलेसम्म होमवर्क दिएको थिइनँ, योचोटि चाहिँ मैले हजुरहरूलाई होमवर्क दिनेवाला छु। सो छुट्टीको टाइम पनि छ, आफ्नो टाइममा एउटा काम गर्नु होला, स्टक मार्केटलाई क्र्याक गर्नुहुन्छ हजुरहरूले। भनेको के हो त? एक्ज्याक्टली 3 दिन पछाडि, 5 दिन पछाडि कुन सेयर बढ्दैछ त्यो झल्को पाउने, कुन सेयर म्याक्सिमम अप्टिमम जाँदैछ, कुन सेयरहरू मल्टिब्यागर हुँदैछन्, के हुँदैछन् भन्ने आफै पत्ता लगाउन सक्नुहुन्छ। बस मैले भनेका होमवर्क गर्नु होला। त्यो होमवर्क के हो त भन्दा 1 नम्बरमा टप गेनर्स, 2 नम्बरमा टप लुजर्स, 3 नम्बरमा टप टर्नओभर र 4 नम्बरमा टप ट्रेडेड सेयर्स। 10 10वटा, यो 10 10वटा। त्यस पछाडि केही चाहिँ पुरानो पिरियडमा एक्सेप्सनली पर्फर्म गरेका स्क्रिप्टहरूको मैले हजुरहरूलाई भन्छु, विशेष गरी डेली र विकली यो दुईवटा टाइम फ्रेममा चार्टलाई हेर्नु। ड्र गर्न जान्नुहुन्छ, प्याटर्न बनाउन जान्नुहुन्छ, टेक्निकल एनालाइसिस टुल प्रयोग गर्नुभएको छ त्योबाट जान्नुहोस्, स्ट्रक्चरहरू बनाउन जान्नुहुन्छ त्यो गर्नुहोस्। जस्तो स्ट्रक्चरको कुराकानी गर्दा हामी बेस फर्मेसनको कुराकानी गर्छौँ, हामीले प्याटर्न्सहरूको कुराकानी गर्छौँ, हामीले रिभर्सल प्याटर्नहरूको कुराकानी गर्छौँ, विभिन्न किसिमको। त्यो जान्नुहुन्छ, जान्नुहुन्छ फाइन, जान्नु हुँदैन तैपनि चार्टलाई हेर्नुहोस्, यसलाई ट्र्याक गर्ने, यसलाई स्टडी गर्ने, चार्टमा टाइम बिताउनुहोस् कम्तीमा जति सक्नुहुन्छ धेरै। मेरो चाहिँ हजुरहरूलाई रिकमेन्डेसन दिनमा 25 देखि 40वटा चार्ट चाहिँ हजुरहरूले जहिले पनि हेर्नुहोस्, ट्र्याक गर्नुहोस् र यसलाई ट्र्याक गर्दै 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 जानुहोस्। हजुरहरूले डेफिनेटली एउटा पोइन्टमा के पाउनुहुन्छ त? प्याटर्न पाउनुहुन्छ। के प्याटर्न पाउनुहुन्छ त? कस्तो खालको सेटअप बन्दाखेरिमा अहिलेको समयमा कुन स्टक उडिरहेको छ, यसलाई हामी नेकेड प्राइस एक्सन एनालिसिस भन्छौँ। सबैभन्दा इफेक्टिभ भनेको रणनीतिको लागि मैले हजुरहरूलाई इन्डिकेटरको हेल्प दिएको थिएँ। सो हामी प्राइस एक्सन मात्रै हेरेर बेटर मार्केटलाई एनालाइसिस त गर्न सक्छौँ, तर आफूले आफूलाई डिसिप्लिनमा राख्नको लागि कसले भनेको मान्ने त भन्नको लागि हामी इन्डिकेटरको हेल्प लिएका थियौँ नि, सिम्पल सुपर ट्रेन्ड वा मुभिङ एभरेज वा इएमए वा what ever. त्यस्तै गरी इन्डिकेटर आफूलाई रणनीतिको लागि होइन कि डिसिजन मेकिङको लागि र बेटर मार्केटलाई अब्जर्भ गर्नको लागि सिम्पल प्राइस एक्सन। यो तपाईँहरूले मैले भनेको अनुसार गर्नुभयो, धेरै गर्नु पर्दैन, 1 देखि 3 महिनासम्म। त्यस पछाडि त्यो त बानी भइसक्छ, प्यासन भइसक्छ। 3 महिनासम्म यो कन्टिन्युसली गर्नुभयो भने मैले एउटा कुरा चाहिँ हजुरहरूलाई 100% भनिदिन्छु कि कुन सेयरहरू कुन बेलामा कुन सेक्टर कुन सेटअपका साथ उड्नेवाला छ अथवा जानेवाला छ, माथि जानेवाला छ भने आफै पत्ता लगाउनुहुन्छ। सो होमवर्क गर्नुहुन्छ, सो कमेन्ट गर्नुहोला। यो इन्टरेक्टिभ बनाउँ यो हाम्रो भिडियोलाई, अफलाइन भए पनि मैले यो हजुरले भनेको गर्छु, 3 महिनापछि कुराकानी गरौँला, 3 महिनापछि फेरि म कमेन्ट गर्न आउँछु भनेर हजुरले कमिटमेन्ट दिलाउनु पऱ्यो। त्यो म एक्सपेक्ट गरिराखेको छु। अन्तिममा एकदमै वाइज कुराकानी मैले भन्दैछु। मैले जहिले पनि भनिराखेको एउटा ट्रेडरको लागि डिसिप्लिन र सिस्टम जति पावरफुल केही पनि हुँदैन। डिसिप्लिन, मैले मेरो सिस्टमले बाई भनेको बेलामा बाई, सेल भनेको बेलामा सेल, स्विचिङ स्ट्राटेजी, स्टक सेलेक्सनको strategy, enter strategy, exit strategy based on मेरो गोल। 3 महिनामा पोर्टफोलियो डबल गर्ने हो भने कुन हिसाबले लाग्नुपर्ने हो, कुन तरिकाको स्ट्राटेजी चाहिन्छ, म कुन फेजमा छु, म भर्खर सुरुवात गरेको छु, म 3 महिनामा पोर्टफोलियो डबल गर्नुपर्छ, लकले मात्रै फेभर गर्नुपर्छ, अरू अरू पोसिबिलिटी नै छैन। फेरि जसरी आउँछ त्यसै गरी जान्छ, over the period of time कमाउनु पऱ्यो। र जहिले पनि गोल भनेको सर्ट टर्ममा हामी जहिले पनि एउटा स्टेटमेन्ट छ नि, सर्ट टर्ममा हामीले एचिभ गर्न सकिने कुरालाई हामीले ओभर एस्टिमेट गर्छौँ, लङ टर्ममा एचिभ गर्ने कुरालाई हामी अन्डर एस्टिमेट गर्छौँ। वेल्थ क्रिएसन हुने भनेको लङ टर्म गेमबाट नै हो। लङ टर्म प्रस्पेक्टलाई कहिल्यै बिर्सिनु हुँदैन। मैले जहिले पनि हजुरलाई विकली चार्टबाट, मन्थली चार्टबाट सुरुवात गर्नुहोस् भन्छु नि। सो लङ टर्म प्रस्पेक्टलाई हामी कहिले पनि बिर्सिनु। हामी त्यो वेल्थ क्रिएट गर्नको लागि, आफूलाई आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनको लागि अहिले ट्रेडिङको हेल्प लिएका छौँ वा हामी इन्भेस्टिङको हेल्प लिएका छौँ भने कमसेकम ट्रेडिङ गर्दा डिसिप्लिन, सिस्टम, स्ट्राटेजी, आफ्नो क्यास फ्लो म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्ट, मैले कति पैसा रिस्क लगाउन सक्छु, यति कुराकानी क्रुसियल छ। जति जान्नुहोस्, जतिवटा स्ट्राटेजी हो, जति टाइपको टेक्निकल एनालाइसिस, जतिवटा ठुला सर्कलसँग मान्छेहरू छौँ, तर सिस्टम छैन, स्ट्राटेजी छैन, डिसिप्लिन छैन भने त्यो मान्छेले कमाउँदैन। स्टक मार्केटमा ट्रेडिङ गर्ने 90%ले गुमाउँछ, 10%ले कमाउँछन् भनेर भन्ने स्टेटमेन्ट त हामीले सुनेकै छौँ भने त्यो कुरा पनि मैले यहाँनिर भन्न सक्छु, 95 अनडिसिप्लिन ट्रेडरहरूले पैसा कमाउँछन्। जान्नेले होइन, नजान्ने जान्ने यसको सरोकार कुरा छैन। डिसिप्लिन छैन त एभ्रिथिङ छैन। इन्भेस्टिङको केसमा we need patience, वर्षौँसम्मको पेसेन्स, धैर्यता चाहिन्छ। चुच्चु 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 चलाएर धनी बनिँदैन, पैसा कमाइ हुँदैन। तपाईँले विचार गर्नुभयो होला नि, प्रिभियस पिरियडमा मैले त्यतिखेर किनेको सेयर अहिलेसम्म होल्ड गरे भए त यति कमाइ हुन्थ्यो, तर मैले बिचबिचमा यताउता गरेर त्यो ज्यादा कमाइ भएन भन्ने खालको। कहिल्यै पनि आफ्नो प्रपर स्ट्राटेजी र सिस्टम छैन भने घ्याचा घुचुक चलाउने मान्छेले कमाउँदैन। सो घचाघुचुक चलाउनको लागि थोरै फन्ड राखौँ न बरु, ट्रेडिङमा राम्रो छैनौँ भने हामी फाइन। यो कुरालाई हामीले वाइजली एक्सपेक्ट गर्नुपर्छ। र अर्को कुराकानी भनेको डिटर्मिनेसनले हार्डवर्कलाई पुस गर्छ। सो म के पाउनु छ स्टक मार्केटबाट, कहाँ पाउनु छ, यो समुद्र हो, कचौरामा मैले अलिकति पानी लिएर आउँछु भने पनि पाइन्छ, मलाई एउटा नदी नै बनाउँछु भने पनि पाइन्छ। सो जे पनि योबाट एचिभ हुनसक्छ भने फेरि यसले लैजान्छ र डुबाउँछ पनि सँगसँगै। र मैले के पाउनु छ पहिला त्यो क्लियर गरेर त्यो डिटर्मिनेसन र गोललाई हार्डवर्कसँग रिलेट गर्नु पऱ्यो। अभियस हो, हेर्नुहोस्, कसैले आजको दिनमा 18 घन्टा दिनमा चार्ट हेरिरहेको छ, आफ्नो स्ट्राटेजीमा काम गरिरहेछ, आफ्नो सिस्टममा काम गरिरहेछ, म चाहिँ दिनमा 1 घन्टा पनि टाइम दिएको छैन। Definitely is more deserving to earn than me. मैले भन्दा उसले ज्यादा कमाउन सक्छ, ग्यारेन्टेड हो। त्यो गर्नु हुनु पनि पर्छ। नगरेको मान्छेलाई भगवान्ले दिँदैनन्, समयले दिँदैन। सो हाम्रो आफ्नो कर्म अनुसार, हाम्रो आफ्नो डेडिकेसन अनुसार, हार्डवर्क अनुसार, डिसिप्लिन अनुसार हामीले पाइरहेका छौँ, पाउनेवाला छौँ। हामीले फोकस गर्नुपर्ने भनेको यी इन्टरनल कुराकानीमा हो, एक्सटर्नल त त्यसको रिफ्लेक्सन हो, है त। यो कुराकानी महसुस गरेको, अनुभव गरेको र सम्पूर्ण कुराकानीबाट म तपाईँहरूलाई भन्दैछु, जेन्युनली भन्दैछु। सो रिसेटको लागि there is a best day today भनेर भन्छ जहिले पनि। जहिले पनि सबै कुरा भद्रगोल, सबै कुरा बिग्रेको छ भने रिसेट गरेर अगाडि बढ्नु पऱ्यो। रिसेटको अपर्च्युनिटीलाई कहिले पनि मिस गर्नु हुँदैन। सो बिचमा मैले पोर्टफोलियो स्क्रिनिङ, यसको अड्किएको लागि के गर्ने, करेन्ट सिनेरियोमा कस्तो खालको इन्भेस्टेबल, प्लेजेबल, लोन लिनको लागि, अनि तपाईँको चाहिँ मल्टिब्यागर हुन सक्ने सबै कुराकानीको मिनिमल 1000 फीमा हामीले सबैले गर्न सक्नु भनेर हामीले त्यो एउटा सुविधा ल्याएका छौँ। सो हामीले इन्टेन्स वर्कआउट गरेको छौँ त्यसमा, त्यो गएर रेफरेन्सको लागि लिनु होला। डाइरेक्ट बाई सेल रिकमेन्डेसन होइन, डाइरेक्ट त्यो भित्रपट्टि गइसकेपछि, लिङ्कभित्र गएपछि त्यसको अझ डिस्क्रिप्सन छ त्यसमा कसरी अपरेट गर्ने भन्ने। केही कन्फ्युजन भएछ भने दिएको वाट्सएपको नम्बरमा मेसेज गर्नुहोला। सँगसँगै ट्रेनिङ त हाम्रो चलिरहेको छ, बिहान दिउँसो बेलुका फिजिकल, अनलाइन बेलुका चलिरहेको छ। ट्रेनिङ लिनको लागि अथवा ज्ञान लिनको लागि जहिले पनि there is a right time. So यो पनि सँगसँगै बिल्ड गर्दै जानु पऱ्यो। Learning, earning, hard work, system, discipline, पाँचवटा चिजको पिलर तयार गरेर अगाडि बढौँ। यो बुल हाम्रै हो, यो बुलमा हामी सफल तरिकाले राइड गरिन्छ, आफूले डिजर्भ गरे अनुसारको पाइन्छ र ल्यान्डिङ पनि गरिन्छ सँगसँगै, है त। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।